गाइज नमस्ते, welcome my new vlog guys. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु हैन। ओ my God, आजको मौसम हेर्नुहुन्छ भने यस्तो छ नि आजको मौसम, के गर्नु, पुरै अलिअलि पानी परिरहेको छैन, अलिअलि हल्का हल्का कतिर कतिर पानी परिरहेको छ। अघि नै परिरहेको थियो, अहिले चाहिँ परेको छैन, हल्का हल्का परिरहेको थियो पानी अघि नै। अनि तपाईँको अहिले चाहिँ बाहिर यस्तो घाम एउटा छैन, पुरा बादल छ, चिसो चिसो, जस जाडो महिना लाग्यो भन्ने जनाएको होला अब होइन गाइज। म तपाईँलाई बाहिरको मौसमहरू पनि देखाउँछु है, भित्रबाट देखाएँ आज बाहिरको मौसम होइन। ल बाहिरको मौसम हेर्नु कस्तो छ मौसम भनेर होइन। ल हेर्नु, काम त एउटा पनि छैन क्या आज। मैले त तपाईँलाई चाहिँ भित्रबाटै देखाएको छु बाहिरको मौसमहरू, म बाहिर निस्केको छैन। ल हेर्नु होइन मौसम कस्तो छ आज बाहिरको। गाइस हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा है। टमाटरको अचार बनाउन गइरहेको छु। टमाटरलाई यसरी मैले के गर्नु, चुलो छैन पोल्नलाई, त्यही भएर मैले जालीमा राखेर यसरी टमाटर पोल्दैछु है। टमाटर पोलेर रेडी भइसक्यो, रेडी गरिसकेँ होइन। मैले रेडी गरेको छु दुईवटा खुर्सानी, त्यसपछि धनियाँ, त्यसपछि धनियाँको पत्ता भइहाल्यो, देखिहाल्नु भयो धनियाँको पत्ता, दुईवटा खुर्सानी, त्यसपछिबाट दुईवटा लसुनको पोटी होइन, देखिनु टमाटर। त्यसपछिबाट मैले टिमुर, दुई चारवटा टिमुर राख्न गइरहेको छ, टिमुर पनि राखेको छु, हेर्नु होला हजुर राखिदिएको छु। नुन थोरै राखिदिएँ मैले। टमाटरलाई हेर्नु होला, यसरी मैले चटनी पिसिसकेँ। टमाटरलाई मैले यसरी बोक्रा खोल्साएर राख्नुपर्ने हुन्छ।
47, 47, 47।
यसरी मैले पोलेको कालो भागलाई, छिल्कालाई, बोक्रालाई मैले फालेँ। अब म यसमा यसरी राख्न जाँदैछु, हेर्नु होला। त्यसपछि टमाटर गाइस, यसरी टमाटरको अचार बन्यो होइन। अब यसमा म तपाईँको प्याज मसिनो गरी काटेर पनि राख्दैछु। अब यसलाई यसरी मोल्नुपर्छ होइन। त्यसपछि मैले आधी प्याज लिएको छु, यो आधी प्याजलाई म चप गर्छु। मैले चप गरेर मसिनो गरी चप गरेर रेडी गरेँ। अब म तपाईँको देख्नु भएको छ यहाँ टमाटरको अचार, देख्नु भएको छ टमाटरको अचार होइन। यसमा यसलाई म राख्न गइरहेको छु। म यसलाई एउटा चम्मचले मेरो टमाटर, हरियो धनियाँ, लसुन, खुर्सानी अनि के भन्छ टिमुर र प्याजको अचार यसरी मेरो रेडी, मैले रेडी गरेँ अचारलाई है। बिहान बिहान मैले खाना अब तयार गर्दैछु। देखिहाल्नुभयो मैले अचार फर्स्ट सुरुमै मैले अचार बनाएर रेडी गरेको छु। अब चाहिँ म खाना गाइज, आज मेरो माइतीबाट सामान आएछ, सामान के के आएछ भनेर हेर्नु होला। म पनि थाहा थिएन भाइ आएको, अपर्जट भाइ आएछ, यसो ढोकामा हेरेको त भाइ पो आइरहेको रहेछ है। के के सामान ल्याएको छ हेर्नु होला। माइतीबाट के के आयो, घिरमला छ, बोडी छ, ओहो निबुवा हेर्नुहोस् त, निबुवा कत्रो कत्रो छ। ओ my God, ल हेर्नु निबुवा, यो चाहिँ हाम्रो घरको हो होइन, यो निबुवा छ। त्यसपछिबाट हेर्नु होला चिउरा पनि आएको छ, चिउरा आफ्नो के अरे कुटाएर घरको चिउरा हो, घरको धानको चिउरा कुटाएर आएको होइन। त्यसपछिबाट देख्नु सक्नुहुन्छ सेलरोटी, फिनी पनि बनाएर पठाइदिएको छ, फिनी देखिहाल्नुभयो फिनी रोटी। त्यसपछिबाट गएर यहाँ छ चिनी, चिनी पनि पठाइदिनु भएछ। के गर्नु गाइज, काठमाडौँमा साह्रै महँगो छ चिनी। म त जहिले पनि गाउँबाट ल्याएर खाने मान्छे हो। गाउँबाट इन्डियातिर सस्तो पाइन्छ, 60-70 रुपियाँ किलो चिनी पाइन्छ, अनि यहाँ कसले 100 रुपियाँ किलो चिनी हाल्छ है। त्यही भएर प्रायः मेरो मगाएको बेलामा, मान्छे आउने बेलामा प्रायः चिनी मगाइरहेको हुन्छु, चिनी आइरहेको हुन्छ। मैले चिनी भनेको थिएँ, चिनी पठाइदिनु भएको छ।
त्यसपछिबाट गएर कपालमा लाउनलाई तेल अलिकति पठाइदिनु भएको छ, यति तेल छ कपालमा लाउनको लागि मलाई तेल चाहिएको थियो, तोरीको तेल। सायद भाइ अपरझट आएको भएर तेल पेलाउन नपाएको भएर होला यति तेल थियो, यति तेल पठाइदिनु भएको छ होइन। देखिहाल्नु भयो गाइज, यो चाहिँ मेरो घरबाट आएको सामान हो। घरबाट भन्छ माइती गाउँबाट आएको सामान हो, माइतीको कोसेलीहरू हो यो चाहिँ। गाउँ नगए पनि गाउँको यो लोकल अझै दाना निस्किनेवाला बोडीको तरकारी खान मन लागिरहेको थियो मलाई, तर जे होस् मिठो हुन्छ। घिरामला पनि त आफ्नै बारीको होइन टिपेर पठाइदिन्छे, बहिनीले पठाइदिए होली टिपेर यो सबै। बहिनीलाई मात्र भन्नु भएन, बुहारी बहिनी मम्मी सबैजनाले होला पठाइदिएका होइन। हेर्नु होला मेरो गाउँको कोसेलीहरू हो यो चाहिँ, आज आइपुग्यो है। आजबाट काठमाडौँमा होइन चिसो लाग्यो भन्ने थाहा पाए हुन्छ, जाने हुन्छ। अब चिसो बढ्यो अब आजबाट होइन काठमाडौँमा, तर चिसो चिसै थियो, हल्का हल्का चिसो भएको थियो होइन। तर आजबाट चाहिँ धेरै नै चिसो लाग्छ होइन, पानी हल्का परेपछि त चिसो बढिहाल्छ। देखिहाल्नु भयो होइन। ल मेरो गाउँबाट माइती गाउँबाट ल्याएको कोसेलीहरू हेर्नु होला के के छ भनेर है त, देखाउँछु म हजुरहरूलाई। छु बाहिरको मौसम हेर्नु परिरहेको रहेछ पानी, अलिअलि अलिअलि परिरहेछ पानी होइन बाहिरको मौसम। यतातिर तरकारी सरकारी लगाउनु थियो, आज घर बन्न लागेछ सबैमा। चाहिँ थ्रेडिङ गर्न जानुपर्ने छ, म चाहिँ थ्रेडिङ गर्न जाँदैछु पार्लर होइन। बाहिरको मौसमहरू हेर्नु कस्तो छ है। ल गाइज, म थ्रेडिङ गरेर आएँ। अनि ग्यास पनि सकिएको थियो, ग्यास पनि ल्याउनु थियो, ग्यास पनि लिएर आइसकेँ मैले होइन। अनि अघि जाँदा पानी परेको थिएन, अहिले त आउँदाखेरि मस्तै पानी पऱ्यो क्या बाहिर हेर्नु त परिरहेछ बाहिर हेर्नुहोस् ल कति मजासँग पानी परिरहेछ बाहिर। अहिले चाहिँ मजासँग पानी पऱ्यो बाहिर चाहिँ। गाइज गुड मर्निङ होइन सबैजना, फेरि नेक्स्ट डे भइसकेको छ, अर्को दिन भइसकेको छ।
ठुलो बनाएको दिनेको
हिजोको आधी भ्लग मात्रै थियो होइन, आज चाहिँ फेरि मैले हिजो आधी भ्लग सुट गरेको थिएँ, आधी गरेको थिइनँ। फेरि आज यो अर्को दिन लगाइसक्यो होइन। म अब तपाईँको चिया पनि खाइसकेँ मैले, खाना बनाउन लागिरहेको छु।
आज यस्तै हो देखिन
खाना चाहिँ आज पनि कस्तो चिसो छ बाहिर, रातभरि पानी परेछ है, कस्तो चिसो छ हेर्नु होला।
हुन्छ नि।
मैले मासु बनाउन लागिरहेको छु होइन,
चार महिना त्यस्तै हुन्छ नि, 4 महिना 4 महिना आइसक्यो नि, 4 महिना त्यस्तै हुन्छ नि।
बाबु यहाँ पढ्दैछ होइन, हेर्नु होला। यहाँ यो पढ्न लागिरहेछ, पढ्न लागिरहेको छ। म चाहिँ तपाईँको मासु बनाउन लागिरहेको छु यहाँ, पानी तताइछु मासुको लागि। अब चाहिँ मैले
D R I D L A I R D L R D L R
चलो मैले त्यो
D L R.
यता कुखुरीको मासु पसेको मैले बनाउँदैछु। त नि बाबु अर्को साल अलिक ठुलो हुन्छ नि किन्ने हो क्या, अहिले बनायो भने अर्को साल सानो हुन्छ, त्यही भएर है ज्याकेट अर्को साल किन्ने नि। अहिले स्वेटर छ त स्कुलको स्वेटर, जाडो लाग्यो अरे ज्याकेट चाहियो अरे ज्याकेट भन्छ।
के गर्छ मम्मी?
के गर्छ अरे
के गर्छ, के गर्छ मम्मी?
मम्मीले, के गरेर है
कसरी मेट्न न्याय आउँछ? कसरी मेट्छ? कसरी मेट्छ?
मेट न, त्यसरी त हो नि,
कसरी मेटिन्छ होला?
कसरी मेटिन्छ हेर न, त्यसरी त मेटिन्छ, कसरी हुन्छ।
ऊ ब्ल्याकमै छ। मम्मीले नि त्यस्तै त्यस्तै कस्तो मम्मी नि।
ल गाइज एक पोका यो मसला छ, माथिबाट एक पोका यो मसला चाहिँ राखिदिनु पर्यो खोलेर।
D L R 7 E D L R 7 E
हेर्नु होला मजासँग पाकिरहेछ मासु, भुटिरहेको यो तेलमा मात्र मैले यो चाहिँ एउटा पोका चाहिँ
E E D L R
यत्तिकै राखिदिएको छु माथिबाट चाहिँ,
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
अझै भुटिरहेकोस्।
यसलाई छोपिदिनु पऱ्यो।
विवेकको भात खाइरहेको मम्मी।
ल म तपाईँको यसमा बेसारहरू राख्न जाँदैछु। अब बेसार म लास्टमा हाल्छु। त्यसपछिबाट गएर प्याज र हरियो खुर्सानी काटेर राखेको छु, यसलाई म यसमा राखिदिन्छु। यसलाई मजासँग भुट्यो। भुटिएपछि तपाईँको म मसला देख्नु भएको छ, म मसला राख्न गइरहेको छु। पट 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 यहाँ मासु सुन्नु भएको छ।
क्वेसन दामी खोज्छु। म त
मैले एकछिन फेरि ढाकिदिन्छु, मसला भुटिनुपर्छ।
मस्जिद प्लस हस्पिटल थियो त।
हेर्नु होला मासु कति राम्रो भयो, कस्तो मिठो मिठो कलर भएको छ क्या, पुरा
तो हस्पिटलमा मस्जिदमा दुईमा रही था, तो दुई तो हाम्रो हस्पिटलमा तो यहाँ
मिठो मिठो कलर भएको छ। गर्यो हौ टिचरले। गाइस मैले रेडी गर्दैछु स्कुल पठाउनलाई।
हिजो पिसलाई किन फोन गरेको टिचरले?
खै उहाँ आइ भन्दै सबजनाले
हाई मामी, नानीको टिचर किन फोन गरेको?
गर्छ त, जो गल्ती गर्छ त्यसलाई त लगिहाल्छ नि पुलिसले, होइन त?
गल्ती गरेको नि होइन नि।
गल्ती गर्यो भने लान्छ त, गल्ती गर्नु भएन। छैन टिचरले गल्ती किन गरे, टिचरले गल्ती गर्यो भने त लगिहाल्छ त पुलिसले। टिचर होस् जोसुकै होस्, गल्ती गर्ने मान्छेलाई त लगिहाल्छ।
न त्यो
अनि त्यही भएर सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर गर्नुपर्छ, साथीहरूसँग मिलेर बस्नुपर्छ, झैझगडा गर्नु हुँदैन, होमवर्क गर्नुपर्छ, मिसले भनेको मान्नुपर्छ, राम्रो राम्रो कुराहरू, राम्रो राम्रो कुरा सिक्नुपर्छ भनेको त्यही भएर हो नि त स्कुलमा।
म चाहिँ फोन गर्छ नि, म चाहिँ हुनुपर्छ नि।
मोबाइल धेरै हेर्नु हुँदैन, टिभी धेरै हेर्नु हुँदैन, होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ, मम्मी ड्याडीले भनेको मान्नुपर्छ।
टिभी हेरेको कहाँ आउँछ नि पुलिस?
टिभी हेऱ्यो भने पुलिस यहीँ आउँछ त। अस्ति तिमीले स्याउ खाएर झ्यालबाट फाल्दा पुलिस कसरी आएको झ्यालमा? ऊ त उडेर मोजा
लिएर गएको होइन त पुलिसले।
ल जाऊ, त्यही भएर सानो थियो नि, त्यही भएर लिएर नगएको। ल जाऊ लिएर आऊ ल, फटाफट लिएर आऊ त ल,
म
मोजा ल्याउ न,
सानो थियो, म अस्ति फानपिटीमा सानो थियो म, त्यही भएर लिएर नगएको।
मोजा लिएर आऊ ल। अब त ठुलो भइसक्यो अलि, अब त लिएर जान्छ नि त।
नन्कसले लिएर जाँदिनँ, नन्कसले लिएर जाँदिनँ। छिर्का फुर्का खाइका सिस्काले जति जान्छ त्यही जान्छ।
ल
टुकसले त लिएर जाँदिनँ। कुनै पेन हेराउ न,
के सिधा पर्न, सिधा पर,
कुनै पेन हेराउ न।
अलि देखाइदिनु, सिधा बस्न, सिधा बस्न आऊ, फोटो खिच्न भनेको सिधा बस्न, फोटो खिच्न दिन्न क्या नचिम्मी।
के भयो?
सिधा पर,
लत्ताले खाने यसरी
सिधा।
यसरी स्टाइल देखा, स्टाइल देखा, स्टाइल देखा न।
मम्मीलाई हेर ल, यति मम्मीलाई हेर, एकछिन खुट्टा आएको जस्तै गर, आएको जस्तै हो, त्यत्रो नै अलि तल, थोरै तल, थोरै तल हो। मम्मीले हेर, यस्तो गर, यस्तो दुईटा हातले कम्मरमा लगाउ न। पहिला कस्तो गर्थ्यो? खुट्टा टेक पनि तल भुइँमा। अँ ल ल।
ल भयो, वा ल भयो भयो भयो, ल भयो भयो, पोज भयो, फोटोको पोज भइसक्यो कान्छा, भयो ल। के गरेको बे तैँले? आँखा किन चिपा गरिस् तैँले? ल भयो ल, ड्याडीसँग जाऊ ल स्कुल। फोटो खिचिदिइसक्यो त, कति खिच्ने र? आँखा चिम्म गरेर फोटो कसैले खिच्छ?
भयो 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 राख्न।
भइसक्यो। ल है, अब चाहिँ मासु पाक्यो। बाफ कति धेरै आउँछ कि हेर्नु होला। तेजपत्ता कति मासु पाक्यो। अब यसमा तपाईँको मैले हरियो धनियाँ राख्दैछु। पाकेर रेडी भयो। अब मैले बन्द गरिदिन्छु। भिडियो यहीँ इन्ड गर्छु होइन। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेटौँला। सबैजनालाई बाई बाई। बब्बाल चिसो छ आज पनि गाई। हिजो पानी पर्थ्यो, चिसो थियो, आज चाहिँ घाम पनि लागेको छैन। पानी पर्ला जस्तोको मौसम भएको छ है। कस्तो चिसो छ बाहिर गाइज। फेरि बाई बाई, फेरि नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। त्यही भएर मैले यो सल ओढेर बसिरहेको छु जाडो भएर।